हेलो एभ्रिवान, हामी चाहिँ गोल्ड कोस्टमा सी वर्ल्डमा जानको लागि रेडी हुँदैछौँ सबैजना। अनि त्यहाँदेखि हामी त्यहाँ गएर फर्स्ट नै के देख्यौँ भन्दाखेरि पेन्गुइन। पेन्गुइन चाहिँ हामीले जस्ट पिक्चर स्क्रिनहरूमा मात्रै देखेको हुन्छ। यहाँनिर चाहिँ they have अनि के अरे उनीहरूले त्यस्तै खालको इन्भाइरोमेन्ट मेन्टेन गरेर पेन्गुइनहरू राखेको छ। त्यहाँनिर हामीले राम्रोसँगले हेर्न पाइन्छ। अन्त पेन्गुइन चाहिँ सोचेको हामीले धेरै ठुलो हुँदो रहेछ, स्पेसली हामीलाई चाहिँ त्यस्तो लागेको धेरै ठुलो सोचेको हुन्छ, तर रियल लाइफमा देख्दा चाहिँ धेरै सानो हुँदो रहेछ। अनि त्यति मात्रै नभएर अर्को के अरे जेलीफिसहरू पनि देख्न पाइन्छ त्यहाँनिर। जेलीफिसको फन फ्याक्ट त सबैजनालाई थाहा छै होला, हार्ट हुँदैन अरे, ब्रेन हुँदैन अरे भनेर। एक खालको त त्यो पनि they are living a good life जस्तो पनि लाग्ने रहेछ नि। हार्ट पनि छैन, केही पनि छैन, जस्ट बबल बबल गर्दै बस्दै हो रहेछ। यहाँ देख्न सक्नुहुन्छ धेरै खालको जेलीफिसहरू थियो, तर मैले चाहिँ कम्ती मात्रै क्याप्चर गरेको थियो। नो ब्रेन नो हार्ट भनेर त्यहाँ लेखेको छ। सबैजनालाई थाहा थियो होला, तर मलाई चाहिँ थाहा थिएन। अन्त त्यहाँनिर नेक्स्ट चाहिँ यहाँनिर यस्तो यो चाहिँ नानीहरूको लागि यसो हेर्ने खेल्ने ठाउँ, यस्तो टिकटक पनि बनाउनु भयो दिदीले, हो यस्तो ठाउँ पनि छ रहेछ एउटा। त्यहाँनिर एकछिन बसेर एउटा पिक्चर पनि खिच्नुभयो भेना र मम्मीले। अनि त्यहाँदेखि हामी गयौँ सार्क भएकोमा। सार्क भएकोमा पनि धेरै दामी, यहाँदेखि चाहिँ माथिदेखि हेरेको हो, फेरि तल अन्डरग्राउन्डदेखि हेर्ने पनि ठाउँ छ। तपाईँहरू सी वर्ल्डमा जानुभयो भने, अन्डरग्राउन्डमा जानुभयो भने धेरै खालको एक्वेटिक स्पिसिसहरू त्यहाँ थियो, देख्न पाइँदो रहेछ। अन्डरग्राउन्डमा सार्क मात्रै नभएर ब्याट फिस अरे यस्तोहरू। अनि त्यहाँदेखि नेक्स्ट चाहिँ गयौँ सिल भन्ने। यो चाहिँ मैले फर्स्ट टाइम देखेको, यस्तो स्पिसिस चाहिँ मैले टिभी स्क्रिनतिर पनि देखेको थिएन। यो अनुहार चाहिँ यस्तो बिरालोको जस्तो छ। अनि यो चाहिँ पानीमा पनि बस्छ, पानीमा बस्दो रहेछ बेसी चाहिँ, SEAL सिल भन्दो रहेछ। मलाई चाहिँ थाहा थिएन, तपाईँहरूलाई त थाहा थियो होला। अनि यो चाहिँ aquatic as well as terrestrial animal हो रहेछ हौ। अनि तर हिँड्दा चाहिँ अलिकति माडौची गरेर हिँड्दो रहेछ, तर यो चाहिँ समथिङ न्यू हो, मैले टिभी स्क्रिनमा पनि देखेको थिइनँ, कहीँ पनि देखेको थिइनँ, यहीँ गएर मात्रै देखेको। पानीमा चाहिँ राम्रोसँगले स्विम गर्न सक्दो रहेछ यिनीहरूले, तर यहाँनिर चाहिँ अलिकति हिँड्न अलिकति साह्रै परेको जस्तो देखिँदो रहेछ। यहाँ चाहिँ यसको डिस्क्रिप्सन यस्तो देखिँदो रहेछ। सी वर्ल्डमा चाहिँ हो त्यस्तो कहिले नदेखेको कुराहरू एक्सप्लोर गर्न मन छ भने यस्तो के हुन्छ नि, हो यस्तो एक्सप्लोर गर्ने प्लस अनि खेल्नेको अब आउँछ। यहाँ हामीले यो चाहिँ रेस्क्यु जेट खेलेको हो। दिदी चाहिँ खेल्नु भएन, नानी बेबी हेरेर बस्नुभयो। अनि हामी फोर अफ अस अस्ति फर्स्ट टाइम खेलेको थियो रेस्क्यु जेट हो, त्यतिखेर चाहिँ पुरा डर लागेको थियो। This time चाहिँ we enjoy this यहाँ हामी। अनि त्यहाँबाट यो स्ट्रोम कोस्टर भन्ने हो। यो चाहिँ यसमा चाहिँ भित्र अलिअलि पानीको छिट्टा पनि भेट्छ भनेको थियो नि त, त्यही भएर we didn't play. अनि त्यहाँदेखि we explore a lot and lot of things that day which I didn't capture. अनि त्यहाँदेखि we return home. त्यति नै हो। It was a very funful day.